नमस्कार। कार्यक्रम चर्चा परिचर्चामा महानुभावहरू, खास गरी आइतबारदेखि नेपालको मौसम प्रणालीमा केही परिवर्तनको पनि आभास गरिएको छ। आइतबारदेखि मुलुकका अधिकांश भागमा वर्षा भएको छ। कतैतर्फ अधिक वर्षा भएको छ भने कुनै क्षेत्रमा क्षणिक वर्षा मापन गरिएको मौसमविदहरूले बताएका छन्। र गर्मी याम सुरुवात भइरहेको परिप्रेक्ष्यमा यो मौसममा देखिएको परिवर्तनका कारण विभिन्न प्रकृतिका रोग लाग्ने सम्भावना पनि हुन सक्ने चिकित्सकहरूको बुझाइ छ। तसर्थ आफ्नो स्वास्थ्यको ख्याल राख्नका लागि पनि हामी यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछौँ। अर्कोतर्फ निजी क्षेत्र चलायमान हुनुपर्दछ, कारण निजी क्षेत्र चलायमान भयो भने मात्र मुलुकको आर्थिक प्रगति स्तरीय तरिकाले मापन गर्न त्यसले सहयोग पुग्दछ। विभिन्न व्यवसायहरू रहेका छन्। सुन चाँदी व्यवसाय पनि एउटा महत्त्वपूर्ण व्यवसायमा सूचीकृत रहेको छ। र खास गरी वर्षाको सेरोफेरोमा हेर्दाखेरि त यो व्यवसाय फराकिलो दायरामा छ। यो क्षेत्रमा अधिक सङ्ख्यामा व्यक्तिहरू आबद्ध समेत हुनुहुन्छ, व्यवसायीहरू आबद्ध हुनुहुन्छ। आजको प्रस्तुतिमा हामी यसै सेरोफेरोमा केन्द्रित रहनेछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुन चाँदी व्यवसायी सङ्घ मध्य प्रदेशका पूर्व महासचिव, हाल सामुदायिक प्रहरी सेवा केन्द्र मिना बजारका उपाध्यक्ष र पर्सा सुन चाँदी व्यवसायी सङ्घको अध्यक्षको प्रत्याशी समेत रहिसक्नुभएका प्रवेश सर्राफ हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ। अब भने उहाँसँगको संवाद हामी अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद सर।
के छ खबर?
एकदम ठिक छ सर।
यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ,
भन्नु पर्यो,
साथसाथै अलि समाजसेवामा पनि आबद्ध हुनुहुन्छ।
एकदम समाजसेवामा पनि आबद्ध छौँ र सँगसँगै यहीँको स्थानीय भएको नाताले समाजसेवामा पनि अलि बढी नै रुचि लाग्ने भएकोले समाजसेवामा पनि आबद्ध छौँ।
अब खास गरी विगत लामो समयदेखि यो सुन चाँदी व्यवसायको क्षेत्रमा आबद्ध हुनुहुन्छ, कस्तो देख्नुहुन्छ यो व्यवसाय, खास गरी यो पर्सा जिल्लाको सेरोफेरोमा?
यसमा लामो समयदेखि भनौँ, म अलिकति यसलाई अझै प्रश्न पारौँ। मेरो व्यवसाय विगत 38 वर्षदेखि एकै ठाउँमा सञ्चालन छ र 38 वर्षको अनुभव र यो व्यवसायलाई अझै मर्यादित बनाउनको लागि 2069 सालमा हामी एउटा संस्था यसलाई अझै व्यवसायीलाई सङ्गठित, व्यवसायीलाई मर्यादित, व्यवसायीलाई नियमन गर्दै लैजानको निम्ति एउटा हामी सङ्गठन बनायौँ र त्यो सङ्गठन आज निरन्तर रूपमा काम गरिरहेको छ। र 38 वर्षको अनुभव र यो पेसामा 38 वर्षदेखि लागेर र सँगसँगै 18 वर्षको यो पेसा अन्तर्गत वस्तुगत संस्थाका पदाधिकारी समेत रहे र यो पेसालाई स्थानीय स्तरदेखि लिएर प्रदेश स्तरसम्म र प्रदेश स्तरसम्म नभई यसलाई देशभरि नै यो मौलिक पेसालाई अझै कुन हिसाबले लैजाँदा आधुनिकीकरण गर्दै प्रतिस्पर्धा छिछोल्दै र मर्यादित बनाउनको निमित्त यसमा धेरै क्रमिक हामी काम गर्दै गएछौँ र धेरै यसमा क्रमिक सुधार गर्दै गएका छौँ र यो मौलिकतालाई रक्षा गर्नको लागि हामी विभिन्न किसिमका सिपमूलक यसमा सिपमूलक र आधुनिकीकरण गर्दै धेरै यसमा हामी खुड्किलो चाहिँ तय गरिसकेका छौँ र यसमा अझै पनि गर्नु बाँकी नै छ। र यो पेसाले राज्यलाई पनि धेरै एउटा ठुलो टेवा पनि पुर्याएको छ। अब के हो भन्नुपर्दा आजको परिवेशमा नेपाल सरकारले विदेशबाट सुन भित्र्याउँदा मात्रै 1 केजी सुनमा 12.5 लाख रुपैयाँ ट्याक्स हामी व्यवसायीले त्यो बाहिरबाट झिकाएको मात्रै 12.5 लाख रुपियाँ ट्याक्स तिर्छौँ र त्यो राष्ट्र ब्याङ्कबाट वाणिज्य ब्याङ्क मार्फत व्यवसायी कहाँ पुग्छ र त्यो व्यवसायी पुनः फेरि त्यसलाई उपभोक्तासम्म पुर्याउनको निम्ति 4 पार्टबाट उपभोक्तासम्म पुग्छ। एउटा अब राज्यले झिकायो, वाणिज्य ब्याङ्कबाट सङ्घ संस्था मार्फत व्यवसायीका हातमा पुग्छ र त्यो व्यवसायीले कालीगढलाई एउटा रोजगार पनि सिर्जना गर्यो र कालीगढलाई दिएर अब त्यो कालीगढबाट फेरि पुनः सोपिस त्यो काउन्टरमा राख्दासम्म 3 ठाउँमा कर तिर्या हुन्छ। जसरी अब हामी ब्याङ्कबाट लियौँ, अब हामी कालीगढलाई दिन्छौँ, कालीगढलाई त्यसको कालीगढले अब त्यसलाई ज्वेलरीमा परिणत गर्छन्, कालीगढ पनि बकाइदा कर तिर्या हुन्छन्, वाणिज्यबाट घरेलुबाट लाइसेन्स लिया हुन्छन्, सबैको प्यान हुन्छ, सबैले आफ्नो काम गरेर पुनः काउन्टरमा त्यो रिटेल हुनेसम्म त्यो प्रक्रियागत 3 ठाउँमा त्यो पुगेर मात्रै आउँछ काउन्टरमा र त्यो 3 ठाउँबाट राज्यलाई कर चाहिँ सङ्कलन हुन्छ। मैले तपाईँको यो लोकप्रिय टिभी मार्फत मैले भन्न पाउँदा आज धेरै मलाई गर्व लागेको छ। यो भएको कुरा सर्वसाधारण आम श्रोतासम्म पनि पुगोस्। यो पेसाले झन्डै अधिराज्यभरिमा 2 लाखजनाको यो एउटा
रोजगारी सुनिश्चित गरेको छ।
रोजगार चाहिँ सुनिश्चित गरेको छ। र अब 200 जना प्रत्यक्ष रूपमा र त्यसका अब घर परिवार थुप्रै हुन जान्छन् र यो पेसालाई अझै मर्यादित बनाउनको लागि पटक पटक हामी राज्यसँग पनि वार्ता गरेछौँ र धेरै अलिकति व्यवसायी यहाँ किन निराश जस्तो देख्यो भने सबै व्यवसायमा लगभग लगभग ऐन कानुन आइसकेको अवस्था छ र यो सुन चाँदी पेसामा अहिलेको परिवेशसम्म ठोस कुनै एउटा नीति नियम निर्देशिका राज्यले प्रदान गर्न सकेको छैन। र यसमा हाम्रो देशमा अब भन्नुपर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएदेखि नै स्थिर सरकार हेर्न यहाँका जनता ललायित भए,
खास गरी 46 सालपछि पनि एउटा सरकार पनि 5 साल टेकेको छैन।
टिकेको छैन। र हामी अब यो सबै कुरा मैले हजुर मार्फत किन जानकारी गराउन चाहेँ भने पटक पटक हामी सङ्घ संस्था नियमन गर्नको लागि एउटा यो पेसालाई मर्यादित बनाउनको लागि संस्थागत रूपले राज्यसँग पटक पटक हामी टेबल टक गरेर हामी बकाइदा त्यसको एउटा टेन्टेटिभ मापदण्ड हामीलाई नियम चाहियो भने हामी के दायरामा रहेर काम गर्ने एउटा हामीलाई चाहियो भनेर पटक पटक हामी गरेको पनि छौँ। मलाई लाग्छ म 18 वर्षको पदाधिकारी रहेको अवस्थामा झन्डै अब प्रशासनतिर नै हेर्ने सचिव हुँदै महासचिव 2 टर्म मैले यहाँ जिल्लामा पनि र 2 टर्म प्रदेशमा पनि, मधेस प्रदेशको पनि 2 टर्म मैले चिफ सेक्रेटरी भएको हिसाबले मैले पटक पटक यसमा नजिकबाट राज्य पक्ष समक्ष हामी एउटा त्यसको मापदण्ड बनाएर दिन्छौँ, छलफल हुन्छ, टेबलसम्म जान्छ तबसम्म सरकार चाहिँ परिवर्तन।
परिवर्तन भइरहन्छ।
यसले गर्दा हामीलाई आजसम्म पनि एउटा नीति निर्देशिका निर्माण नभएकोमा हामी व्यवसायी अलिकति राज्यबाट उपेक्षित जस्तो, अब म यसलाई उपेक्षित जस्तो, यसलाई सेन्सियर भएर यदि राज्यले सोचिदिनु पर्ने हो भने कति लाग्ला र त्यसमा हामी राख्छौँ यति यति यसरी यसरी हामी गर्न चाहिँ सक्छौँ, अथवा योभन्दा पनि केही हुन सक्छ भने राज्यले पनि कुरा राखोस् र एउटा मापदण्ड बनाएर हामी जाउँ न भनेर। तर संयोगवश अहिलेसम्म भएको छैन सर।
जे होस्, यहाँहरूले पटक पटक यो बारेमा चाहिँ विभिन्न तह र तबकाबाट ध्यान आकृष्ट गराउँदै आउनु भएको छ
एकदम एकदम
र यो व्यवसायलाई अझ व्यवस्थित र मर्यादित तुल्याउनका लागि चाहिँ एउटा ठोस निर्देशिका होस् भन्ने यहाँहरूको मनसाय छ।
एकदम
अब यो व्यवसायप्रति आकर्षण जगाउनका लागि र यसलाई अझ संस्थागत गर्नका लागि चाहिँ मूलभूत रूपमा निर्देशिकाको आवश्यकता रहेको भनेर यहाँले भन्न खोज्नु भएको हो।
एकदम 100% हो। यो व्यवसायलाई मर्यादित बनाउनु म पटक पटक यो कुरा दोहोऱ्याएको छु, किनभने हामीले राज्यलाई प्रत्यक्ष रूपमा कर तिरेका छौँ र फेरि सानोतिनो कर होइन। मैले हजुरलाई फेरि अलिकति के हजुरको मार्फत के जानकारी गराउन चाहेँ, प्रत्येक ब्याङ्कले 20 केजी दैनिक सुन मगाउँछ। एउटा ब्याङ्कले दैनिक 20 केजी सुन मगाउँछ हालको परिवेशमा वाणिज्य ब्याङ्कहरूले, र प्रत्येक 20 केजीमा तपाईँ 12,50,000ले इन्टु गर्नुहोस् कति भयो।
वाणिज्य ब्याङ्कहरूले पनि
एक दिनको राज्यले सुन झिकाए बापत 12,50,000 इन्टु 20 गर्नुहोस् त। र त्यसमा मैले हजुरलाई अघि पनि जानकारी गराएँ र त्यो फेरि व्यवसायी कहाँ आएर कालीगढसम्म पुगेर फेरि रिटर्न सोरुममा डिस्प्लेमा आउँदासम्म 3 ठाउँमा ट्याक्स तिरे हुन्छ।
यो कुरा यहाँले अघि पनि निवेदन गरिसक्नु भएको छ।
अघि पनि मैले
तसर्थ एउटा ठोस निर्देशिकाको आवश्यकता रहेको भनेर पनि यहाँले इङ्गित गरिसक्नु पनि भएको छ।
गरिसकेँ।
अब अर्कोतर्फ चाहिँ खास गरी एउटा प्रबल जिज्ञासा के पनि उत्पन्न हुन्छ त भन्दाखेरि यो व्यवसायसँग जोडिएका उच्च प्रतिशत चाहिँ सराफहरू हुनुहुन्छ। एउटा केही स्पेसिफिक कारण,
यसमा सराफहरू भन्दा पनि अहिलेको परिवेशमा यो एउटा सराफ भन्ने सुनार, सराफ, शाह हाम्रो टाइटल छ, त्यो लेख्छौँ। यो फेरि यो पहाडतिर जानुभयो भने शाक्य, बाणा, बज्राचार्य र सँगसँगै फेरि यता विश्वकर्मा, रसाइली, बराइली, हरेक जात जातिका। अब यो एउटा सराफको मात्रै यो पेसा चाहिँ रहेन।
विशेष गरी तराईमा चाहिँ त्यो सिनारियो देखिन्छ
तराईमा चाहिँ सिनियर यो देखिन्छ, सराफको बढी चाहिँ देखिन्छ बाहुल्यता।
बाहुल्यता।
र यहाँ पर्सा जिल्लाको कुरा गर्नुपर्दा पर्सा जिल्लामा लगभग 500 जति दर्ता भएका वाणिज्य कार्यालय, उद्योग के अरे घरेलु तथा साना उद्योगमा दर्ता भएका प्यान नम्बर लिएका 500 भन्दा बढी छन्। हाम्रो संस्थामै त अब अस्ति भर्खरै अधिवेशन हुँदाखेरि लगभग 400 जना सदस्य संस्थामा हाम्रो दर्ता भइसक्नु भएको छ। र एउटा अर्को यहाँ अर्को सङ्घ पनि छ, दुईटा संस्था छ, महासङ्घ पनि दुई तिनवटा छन्, यसको संस्था यहाँ पनि छन्। र हाम्रो नेपाल सुनचाँदी व्यवसायी महासङ्घमा आबद्ध रहेका यस पर्सा जिल्लाका पर्सा सुनचाँदी व्यवसायी सङ्घका संस्थामा यहाँ जिल्लाको हकमा 360-65 जना दर्ता रहेका र यो तत्कालीन अधिवेशन हुँदाखेरि 336 जना नवीकरण गराएर अधिवेशनमा भाग पनि लिए। र यसमा म सम्पूर्ण व्यवसायीहरूलाई सबभन्दा पहिला एउटा के भन्छु कि संस्थामा आबद्ध हुनको लागि म आग्रह पनि गर्छु। संस्थामा आबद्ध हुनको लागि आग्रह किन गर्नु पर्यो भन्दा यो अब संस्थामा रहेका व्यवसायीहरूलाई नीति नियम तत्काल राज्यले नीति निर्देशिका नदिएसम्म एउटा टेन्टेटिभ जिल्ला सङ्घ र महासङ्घमा केही बुदागत हिसाबमा यसो यसो गर्ने भनेर परिपत्र अथवा छलफल गरेर एउटा मापदण्ड तोकिए अनुरूप गराइन्छ। व्यवसायहरूलाई त्यो बेला बखतमा सूचना गराइन्छ र जुन अब व्यवसायी आबद्ध हुनु भएन त्यो सूचनाबाट पनि वञ्चित हुनुहुन्छ जस्तो मलाई लाग्छ। र त्यस कारणले मैले यो अलिकति जोड दिएँ कि यसमा सङ्घ संस्थामा व्यवसायीहरू यदि आबद्ध भयो भने त्यसको नीति निर्देशिका के के भएछ, के के निर्णय भएछ, के के भयो त्यो जानकारी हुनको लागि त्यसमा आबद्ध हुन मैले गरेँ। र सँगसँगै यो पेसा अलि जोखिमपूर्ण पनि भएको छ। जोखिमपूर्ण अब के हिसाबले भएको छ भने अहिले अन्तर्राष्ट्रिय मूल्यअनुसार हाम्रो देशमा पनि सुन चाँदीको मूल्य अकासिया छ र अब थोरै सुनमा पनि लगानी, अब लगानी भन्नाले अब त्यसको मूल्य चाहिँ बढी भएको हुनाले हालसालै महासङ्घले एउटा परिपत्र गर्छ। दुई चार ठाउँमा यस्तो घटना पनि भएको छ कि व्यवसायीहरू लुटिने, थोरै सामान पनि त्यो खोसेर लुटेर भाग्दा अलि धेरै मूल्य आउने भएको र चोरीचकारी पनि खास गरिकन अब बहुमूल्य धातुमा बढी चोरहरूको पनि गिद्धे नजर भएको हुनाले यसमा अलिकति चुनौती पनि हामीले महसुस गरेको छौँ। र म तपाईँको यो लोकप्रिय टिभी मार्फत म एउटा राज्य पक्षलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यो पेसालाई अलिकति सुरक्षाको दृष्टिकोणले पनि, हालाकि म यहाँ जिल्ला सङ्घमा महासचिव हुँदाखेरि हामी जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा समन्वय गरेर बाकायदा सुन चाँदीको पसल जता जता छ त्यता अलिकति सुरक्षाको दृष्टिकोणले प्रहरी परिचालन गरेर यसो पेट्रोलिङ गरेर अलिकति निगरानीमा राख्नको लागि म यहाँ महासचिव हुँदाखेरि मैले विशेष आग्रह गरेर पनि त्यो व्यवसाय, म जुन पेसा व्यवसायीको नेतृत्व गरिरहेको छु उहाँहरूको सुरक्षा दिने पनि मेरो दायित्व हो। खालि एउटा नियमन र नीति निर्देशिका बताइदिने गराइदिने मात्रै मेरो नभएको हुनाले मैले हरेक दृष्टिकोणले मेरो आफ्नो व्यवसायीलाई मैले सुरक्षित देख्न र सुव्यवस्थित गर्न सँगसँगै मैले काम गर्ने मलाई बडा गर्व लाग्थ्यो। र म आशा पनि गरौँ हरेक सङ्घ संस्थाका पदाधिकारीज्यूहरू यतिको सोच्नु,
अलि व्यवसाय जोखिमपूर्ण रहेकाले पनि सुरक्षाको एउटा महत्त्वपूर्ण चुनौती पनि छ र त्यो चुनौतीलाई व्यवस्थापन गर्नका लागि सुरक्षा निकायलाई यहाँले आग्रह समेत गर्नुभएको छ।
सुरक्षा चुनौती,
अब यो कुराकानीको करिब अन्त्यमा पनि हामी आइपुगेका छौँ।
हजुर हजुर पक्कै पनि।
हालको अवस्थामा चाहिँ मुलुकको समग्र आर्थिक अवस्थालाई कसरी मापन गर्नुभएको छ?
वास्तवमा भन्नुपर्दा मुलुकको आर्थिक अवस्था हेर्ने हो भने अब धेरै यसमा कुराहरू छन्, मैले धेरै कुरा भन्न पनि उचित ठान्दिनँ।
निष्कर्षमा
निष्कर्षमा जस्तो मैले आज भर्खरै सामाजिक सञ्जालमै हेरेँ, काठमाडौँको माइतीघर मण्डलामा हाम्रै देशका चेलीहरू अर्धनग्न अवस्थामा आज धरनामा छन्। देशको अर्थतन्त्र कहाँ छ? शिक्षकहरू कतिका दिन भइसके
कैयौँ दिनदेखि आन्दोलनरत छन्,
आन्दोलनरत छन्। हिजो मात्रै अलि बल पनि प्रयोग भएको सामाजिक सञ्जालमा मैले हेरेँ। हिजो अस्ति डाक्टर साहबहरू पनि आन्दोलनतिर अब जानुपर्ने अवस्था मैले
यो कुराकानी आइपुग्दाखेरि चिकित्सकहरूको माग चाहिँ सम्बोधन भएको छ,
सम्बोधन ठिक छ, खुसी लाग्यो, चिकित्सकहरूको माग सम्बोधन भएको खुसी लाग्यो।
आवश्यक चिकित्सकहरूको। हजुर,
र यसमा हाम्रो राज्यलाई साधन स्रोतभन्दा अलिक खर्च बढी भएको आम जनमानसमा यस्तो अनुभूति अब हुन थाल्यो। र यस्तो सुन्दर पक्ष सङ्घीयता र कहीँ न कहीँ सङ्घीयता नै बोझ भएको जस्तो सर्वसाधारणमा यो एउटा जनगुनासो जस्तो यो भइरहेछ। सङ्घीयताले खर्च बढ्यो, धान्न सकेन, अर्थतन्त्र धराशायी भयो। आज म कर तिर्न गएको थिएँ, आफ्नो अब तिरो तिर्न चाहिँ गएको थिएँ वीरगञ्ज महानगरपालिका, र त्यहाँ मैले कर्मचारीहरूको दुखेसो त्यहाँ पनि सुने, 3 महिना भइसक्यो तलब पाएको छैन। यस्ता यस्ता समग्रमा हेर्दाखेरि वास्तवमा हाम्रो देशमा आर्थिक तरलता भएको मैले पनि महसुस गरेको छु र यसमा सम्बन्धित विज्ञहरूले विचार गर्नुपर्ने कुरा मैले महसुस गरेको छु।
यो प्रतिकूल अवस्थालाई अनुकूल बनाउनका लागि र यसलाई सहजीकरण गर्नका लागि चाहिँ यथाशक्य पहल हुन अति आवश्यक छ र नतिजामुखी कार्य चाहिँ हुनु पर्यो, त्यो देखिनु पर्यो, नतिजामा देखिनु पर्यो, रिजल्टमा देखिनु पर्यो भनेर आफ्नो आशय यहाँले राख्नु भएको छ।
नतिजामुखी रिजल्टमा देखिनु पर्यो। हजुर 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 पक्कै।
हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद सर। म तपाईँको यही टिभी मार्फत पर्सा जिल्लाको होइन, म त यसलाई मधेस प्रदेशकै एउटा गहनाका रूपमा वीरगञ्ज टिभीलाई मैले हेर्ने गर्दछु र तपाईँको टिभी मार्फत मैले जानेको कुरा सर्वसाधारण जनता श्रोता वर्गमा पुर्याउन आज जुन अवसर दिनुभयो, म सम्पूर्ण युनिटलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुतिबाट बिदा माग्ने समय भएको छ। टिभी र रेडियो वीरगञ्जका सम्पूर्ण क्रू मेम्बरलाई धन्यवाद र अतिथि प्रवेश सराफज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।